हामी हाम्रो कम्पाउन्डभित्र प्रवेश गरेको बिरामी कमसेकम त्यहाँबाट निस्किँदा केही कुराहरू हामी भन्छौँ नि, हरूको डक्टरको स्वभावले नै आधा त हामीलाई सन्चो हुन्छ भने जस्तै त्यहाँभित्रको वातावरणले कमसेकम बाहिर निक्लिने बिरामीले चाहिँ ए यो हस्पिटल ठिक छ, टीकापुर कमसेकम यस्तो छ भन्ने वातावरण बन्नुपर्छ भन्ने अभियानका साथ हामी हाम्रो कार्यकालमा काम गर्छौँ।
पूर्व कैलाली, पश्चिम बर्दिया र सुर्खेतसम्मका केही भागका बिरामीलाई उपचार सेवा दिने टीकापुर अस्पतालमा अस्पतालको क्षमता यथावत छ, तर बिरामीको चाप बढ्दो छ। भर्खरै टीकापुर अस्पतालमा नयाँ नेतृत्व पनि छानिएको छ। अब टीकापुर अस्पताल कसरी बढ्छ, आज हामी यसै विषयमा चर्चा गर्दैछौँ। यस विषयमा चर्चा गर्न टीकापुर अस्पताल विकास समितिका अध्यक्ष रामबहादुर भण्डारी हामीसँग हुनुहुन्छ। अध्यक्षजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अध्यक्ष हुनुभयो, अब पुग्न एक महिना भयो के अरे, तपाईँको समितिले अस्पताललाई कसरी अगाडि बढाउँदैछ, कसरी व्यवस्थापन गर्दैछ, अथवा बैठक बस्यो होला, निर्णय सुरुमा के गर्नुभएको छ?
हामीले अब यो तपाईँले भने जस्तै पहिलो बैठक चाहिँ हामी बस्न सफल भएका छौँ। केही दिन अगाडि मात्रै पहिलो बैठक बसेको छ र सँगसँगै यो अस्पतालको विषयमा कुरा गर्नुपर्दा सुरुवातमै सबैभन्दा एकदमै हामीसँग भएको उच्च चाप, जुन यो क्षेत्रमा बिरामीहरूको उच्च चाप छ, त्यसलाई व्यवस्थापन गर्न व्यवस्थापन समिति र अस्पताल विकास समितिलाई हम्मे हम्मे परेकै छ। हामीले चाहिँ पहिलो बैठकबाट अब यो जुन हामीसँग भएको भौतिक संरचनालाई अहिले पहिलो प्रायोरिटीमा राखेर कमसेकम एउटै छातामुनिबाट अहिलेको युगमा कमसेकम समय सुहाउँदो एउटा भौतिक संरचना, एउटा भवन, अस्पताल भवन निर्माणका लागि हामीले यस क्षेत्रका हाम्रा निर्वाचित सांसदहरू, त्यसै गरी हाम्रो समानुपातिक सांसदज्यू लगायत क्षेत्र नम्बर 2 का सांसदज्यू सहितलाई हामीले एकदमै विनम्र अनुरोध गरेर हामीले त्यो निर्माणका लागि पहल गर्ने निर्णय पनि गरेका छौँ र त्यसै अनुरूप सङ्घमा पनि गरेका छौँ।
सङ्घमा
र अब प्रदेश सरकारको बजेट बन्ने क्रम जारी रहेको हुँदा अबको केही दिनभित्रै फेरि हामी प्रदेश सरकारलाई पनि यसै किसिमको टीकापुर अस्पताललाई स्तर उन्नति र सुविधाका लागि के गर्न सकिन्छ भन्ने निर्णय फेरि हामी प्रदेश सभामा जाँदैछौँ।
अलिकति विस्तृतमा जाउँ न। अस्पतालको अवस्था अब बुझ्नुभयो होला होइन, अब आर्थिक कुरा छ, अब भौतिकले त अभाव, संरचना कम छन् भन्ने कुरा आइहाल्यो। अर्को प्रशासनिक हिसाबले पनि अब संस्था भनेपछि ती सबै कुराको जोड मिल्नुपर्छ होइन, खास कस्तो पाउनुभयो
हामी कहाँ धेरै कुराहरू सुधार गर्नुपर्ने देखिन्छ। त्यो निर्विवाद भन्नुपर्दा टीकापुर अस्पताललाई साँच्चै गरी सुधार्ने हो भने त्यहाँ धेरै कुराहरू सुधार्नुपर्नेछ। मैले फर्स्टमै भने त्यसैमा हिजो हामीलाई जुन संस्था दानदाताहरू या कुनै सङ्घ संस्थाले र सरकारले पनि सहयोग गर्दा त्यो ठुलो एउटै स्केलमा नगर्न सकेको हुँदा हामीले टुक्रा टुक्रा हिसाबले जुन संरचना तयार गरेका छौँ, आज पूर्वाधारहरू त्यो संरचनाको पूर्वाधारले पनि अझै काम गर्न एकदमै ठुलो कठिनाइ भइरहेको हामीलाई पनि महसुस भइरहेको छ।
पूर्वाधारहरू?
र त्यस सँगसँगै अब विशेषज्ञ र अन्य अब त्यो डक्टरहरूको अनि अरू सेवा सुविधाहरूको कुराहरू थप्नुपर्ने कुराहरू एकदमै आवश्यक।
आर्थिक अवस्था चुस्त दुरुस्तै छ भनेको थेग्ने खालको छ अथवा चाहिँ
आर्थिक अवस्थाको पाटोमै हामी त पुगिसकेका छैनौँ, तर अब जे होस् अब यो हामी
पुग्नु भएको छैन? अन्य प्रशासनिक चुस्तता कस्तो छ?
प्रशासनिक चुस्तता जे होस् अहिलेसम्म चित्त बुझ्दैछ।
ठुला संस्थामा खास गरी कर्मचारीहरूको बिचमा गुटबन्दी हुने, कसैले कसैलाई नटेर्ने होइन, कतै कतै राजनीति हुने भन्ने पनि हुन्छ। अब टीकापुर अस्पताल पनि ठुलो संस्था भयो के अरे 200-250 स्टाफ भयो।
त्यसकारण हाम्रो प्रवेशसँग चाहिँ सँगसँगै हामीले चाहिँ सकेसम्म अब यो गुटबन्दीदेखि लिएर अन्य कुराहरूमा अन्य जस्तो मैले पनि आफ्नो जीवनमा अन्य सङ्घ संस्थामा काम गर्दै गर्दा र अब यो स्वास्थ्य क्षेत्रसँग जोडिएको हुँदा यसमा चाहिँ नितान्त हामी एकदमै सबै चिन्तित हुनुपर्छ। यसले दिने रिजल्ट अन्य संस्थाहरूसँग दाँजिनु हुँदैन, यो प्रत्यक्ष मानव जीवनसँग जोडिएको छ। तसर्थ यसलाई हेर्दा नै हामीले अलिक फरक तरिकाले हेरिरहेका छौँ। त्यस्तो भेटियो भने त्यसको त परिणाम राम्रो हुँदैन।
आजको दिनमा भन्नुपर्दा टीकापुर अस्पतालमा बिरामीको अहिले चाप 600 भन्दा बढी नै आइराखेको भन्ने सुन्नमा आएको छ होइन, 600देखि 800सम्म आयो भन्ने पनि छ। अब सेवा दिने चिकित्सकले हो मुख्य, सबैले त्यही अनुहार हेर्न आउँछन् होइन। आजको दिनमा चिकित्सकको अवस्था के हो, कतिजना छन्?
हामीसँग भइरहेको जुन विशेषज्ञ डाक्टर साहबहरूको अब कमसेकम पनि यो समाजमा तपाईँ हामीले पनि सुनिरहेका छौँ, हामीलाई एकदमै खुसी लागेको छ। हामीसँग भएका डाक्टर साहबहरूको जुन आउँछ, त्यो रिजल्ट आइरहेको छ, त्यसमा चाहिँ हामी खुसी छौँ। अहिले हामीसँग विशेषज्ञका रूपमा 11 जना र हाम्रा अधिकृत ज्यूहरू, हाम्रा जुन डाक्टर साहबहरू छन् 9 जना, लगभग लगभग 20 जना हाराहारीमा हामी डाक्टर साहबहरूको हामी कहाँ उपस्थिति छ। अझै पनि हामीले केही विशेषज्ञहरू नै थप्नुपर्ने हामी देखिरहेका छौँ।
यहीँनिर जस्तो पहिला अब स्थानीय तहबाट नगरपालिकाले राखेको बालरोग विशेषज्ञ घट्नुभयो होइन, अरू कोही कालले पनि दिएको हुन्थ्यो। एकचोटि त करिब करिब 18 जना जति विशेषज्ञ र 10-11 जना मेडिकल अफिसर पुगेको ठाउँ हो। त्यो हुँदा एक खालको चार्मिङ, आकर्षक र अनि समयमा सेवा पाउँदा धेरै सेवाग्राहीले सेवा लिँदा फार्मेसी, ल्याब लगायतका सेवाहरू चलेर आम्दानी पनि राम्रो भएको थियो होइन। अब अहिले बिरामीको चाप चाहिँ त्यो एक खालको गुडविल भइसकेपछि बढ्दो क्रममा छ, एक खालको मान्छेलाई चेतना पनि बढेको छ, सामान्य बिरामी हुँदा पनि अस्पताल छ भनेर आउनुहुन्छ होइन। अर्कोतिर सङ्ख्या पनि घट्दो छ, कसरी तालमेल मिलाउनुहुन्छ
अब यसको विषयमा यो हामीले चाहिँ अहिले पछिल्लो चरणमा जुन उच्च चापलाई मध्यनजर गर्दै हामी लगभग लगभग पेपरलेस अनलाइन सिस्टममा हामी एप्सबाट नै घरबाटै इन्ट्री गर्न मिल्ने किसिमको एउटा सफ्टवेयर नै हामी त्यहाँ लगभग लगभग हामी निर्णय गरिसकेर त्यो छलफलकै प्रक्रियामा अगाडि बढिरहेका छौँ। हामी कहाँ लाइनको जुन स्थिति छ त्यो चाहिँ अब केही समयभित्रै त्यसको व्यवस्थापन हुन्छ। तपाईँले भने जस्तो बरु हामीसँग विशेषज्ञ थप्ने कुराहरू अहिले जस्तो हामीसँग अर्थो, गाइनो लगायतका अन्य जुन छन् त्यो हामीसँग परिपक्व डाक्टर साहबहरू जसको रिजल्ट यो समाजले देखिरहेको छ एकदमै पोजिटिभ छ। अनि त्यसभन्दा पनि अर्को कुरा तपाईँले नै भनिसक्नु भएको छ, नगरपालिका हिजो त्यो यो स्थितिमा भएको हाम्रो हस्पिटलमा जुन सेवा सुविधा भइरहेको छ, हिजो हामीलाई जानकीले पनि हामीलाई विशेषज्ञ समयका लागि दिनुभएको थियो, कोभिडको बेला थियो।
केही समय?
त्यस्तै गरेर अब बालरोग विशेषज्ञको कुरा हजुरले राखिसक्नुभयो नगरपालिकाबाट, अहिले पनि गाइनोको चाहिँ सुविधा छ। हामी अझै पनि अनुरोध गर्छौँ कमसेकम त्यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ नगरपालिकाले भन्ने कुरा हो। कसरी सकेसम्म राम्रो विशेषज्ञ डाक्टरहरू हामीले भित्र्याउने र यो ठाउँमा स्वास्थ्य राम्रो सेवा दिने भन्ने कुरामा सबैजनाले एकमत भइदिनुपर्छ भन्ने लाग्दछ।
अब यो त कमन कुरा भयो होइन। अहिले पहिला सेवा भइराखेको अहिले नभएको अवस्था पनि छ, जस्तो नाक कान घाँटीको अनि रेडियोलोजिस्ट, साइकियाट्रिकहरू अहिले अभाव भयो होइन।
छैन, अभाव भएको छ,
साइकियाट्रिकले त कहिले हप्तामा एक दिन आइदिनुहुन्छ के भन्ने कुरा सुनिएको छ होइन।
त्यो चाहिँ भएको छ।
यसको बारेमा के सोचिराख्नु भएको छ, तत्काल आउने अथवा चाहिँ?
हामीले यसको बारेमा नै प्रदेश सरकारमा मातहतमा गएर कमसेकम यो तपाईँको दरबन्दीका लागि हामीलाई चाहिँ माग गर्ने निर्णय नै हामी गरेर यो अस्ति पूर्वाधार निर्माण जुन हामी भनिरहेका छौँ त्यो सँगसँगै हामीसँग चाहिँ विशेषज्ञ डाक्टर साहबहरू र केही चाहिँ मेन पावरहरू जे हामीलाई आवश्यक छ त्यसका लागि चाहिँ हामी दरबन्दी क्रिएट नै गरिदिनु पर्यो भनेर प्रदेश सरकारसँग माग गर्ने निर्णय गर्दैछौँ।
धेरै समयदेखि 100 सयको अस्पताल कम्तीमा सरकारले चाहिँ अन गरोस् भन्ने थियो होइन। अहिले कति पुग्यो बेड?
त्यो एकदमै हामी कहाँ एकदमै महत्त्वपूर्ण छ।
90।
हजुरले महत्त्वपूर्ण
मेरो प्रश्नै आधा छ, आधै भएको छ। 100 माग्दैछु। अब कुनै समय थियो हामीले पनि देखिरहेको थियौँ 200 सयको टीकापुर अस्पताल भइसक्यो भन्ने निर्णय पनि सार्वजनिक भएका थिए। यो चाहिँ भइ चाहिँ के राखेको छ?
त्यस्तो हामीले चाहिँ यसको विषयमा चाहिँ अब यो यही भइसकेको भन्ने कुरामा हामीलाई चाहिँ के जानकारी हो भनेहरूको हामी अहिलेसम्म सुदूरपश्चिममा चाहिँ 51 बेडको कमसेकम प्रदेश मातहतको अस्पतालमा हामी फर्स्ट नै हो। हाम्रो अरू अन्य अस्पतालहरू जिल्ला अस्पतालका रूपमा रहेका र अहिले पनि प्रदेशका मातहतमा रहेका अस्पतालहरू 50 सयको हुँदा हामी 51 सयमा पर्फेक्ट हामी 51 सयकै सुविधा भएको अस्पताल हो। अब यसमा चाहिँ जुन सुविधा 51 सयकै पाउनु पर्थ्यो त्यो पनि कहीँ कतै पाएनौँ कि भन्ने हाम्रो हो। त्यो सँगै हामीले सञ्चालन गरेको चाहिँ लगभग 84-85 बेडभन्दा बढी नै त्यो शय्याको सुविधा चाहिँ टीकापुर अस्पतालले दिइरहेको अहिलेसम्मको अवस्था हो। अन्य विषयमा चाहिँ यही 100 शय्यासँगै अघि नै स्टार्टमै सुरुवातमै हामीले कुरा गऱ्यौँ, हामी अहिले पनि 100 शय्याको सुविधासँगै त्यो जनशक्ति त्यो बिरामीको सङ्ख्यालाई कमसेकम भ्याउने किसिमको एउटै छातामुनिबाट सबै सुविधा मिल्ने भौतिक पूर्वाधारको सुविधा पनि चाहियो भन्ने माग अहिले हामीले राखिरहेका छौँ।
त्यसमा पनि हामी आउँला। मैले खास चासो राख्न खोजेको भनेको अब लामो समय बिचमा नेतृत्वविहीन पनि भयो होइन। अनि अहिले नै 85-86 शय्याको सेवा अहिले दिइराख्नु परेको छ। 51 शय्याको अनुमति हो भनियो, तर त्यो अनुसारको नि जनशक्ति र खास गरी पूर्वाधारहरू पहिले बनेनन्।
छैन, बनेन,
अब तपाईँलाई अध्यक्षको रूपमा आइरहँदा धेरैको प्रतीक्षा के हो भने अब यो पूर्वाधार कति बनाउने, जनशक्ति कति बनाउने, शय्या कति बनाउने भन्नेको लागि त अध्ययन हुनु पर्यो होइन। सङ्गठन सर्वेक्षण जो जसलाई हामी O&M भन्छौँ त्यो चाहिँ भएन।
त्यो भएको छैन। किनभने हामी पनि कस्तो भयो भने अर्को
अब तपाईँ आइसकेपछि यदि यो वर्षबाट यदि काम सुरु गर्ने हो भने प्रदेशको बजेट आउनुभन्दा अगाडि सङ्गठन सर्वेक्षण चाहिँ हुनु पर्यो, कति पूर्वाधार चाहिन्छ, कति जनशक्ति चाहिन्छ भनेर त्यो चाहिँ आउनु पर्यो। त्यसमा केही सुरुवात भयो कि भएन?
त हजुरको विषय नै एकदमै महत्त्वपूर्ण विषय छ यो। हामीले के भयो भने हाम्रो जुन आफ्नो त्यहाँ अब जुन नियुक्ति प्रक्रिया छ त्यो नै सकेसम्म अलि ढिलो भएको महसुस हामीलाई झन् अझै बढी छ। किनभने हामी सङ्घीय सरकारको बजेट त लगभग लगभग एउटा स्टेपमा नै गइसकेको बेला हामी अझै नियुक्ति भयौँ। त्यो सँगसँगै हामी पनि तपाईँले भने जस्तै अलिकति साँच्चै आत्तियौँ या हामीले पनि माग गर्ने कुरामा किन ढिलो गर्ने त भन्ने सोच्यौँ। तर तपाईँले भने जस्तो हामीभित्र आन्तरिक धेरै जुन हाम्रा तयारीहरू गर्नुपर्थ्यो, जस्तो अहिले हामी 100 बेड त भन्छौँ, हाम्रो एमओयु नै कसैसँग भएको छैन। अब यस्ता यस्तै विभिन्न किसिमका विषयहरू पुरा नगर्दै हामी चाहिँ अब यो कहीँ कतै हामीलाई अलिकति आश जागे अनुसार हामी आफ्ना मान्यज्यूहरूलाई बोकेर अहिले चाहिँ यही पूर्वाधार निर्माणका लागि चाहिँ अलि हतारो गरेर दौडिरहेका छौँ।
होइन, मैले भन्न खोजेको अब हुन त अब यो प्रदेश मातहतको अस्पताल हो, सङ्घका आफ्नै जिम्मेवारी दायित्व छन्।
छन्।
अब पुग्नुभयो, पहल गर्नुभयो, त्यो सकारात्मक पाटो नै छ, आउला होइन, त्यसलाई नै फलो गर्नु पर्ला। तर माग्नुभन्दा अगाडि के माग्ने, कता माग्ने, कत्रो माग्ने भन्ने त आधार त भएन नि त।
अनि सामान्य जस्तो हामीले जुन अस्पतालको पुरानो एउटा त्यहाँभित्र चाहिँ हामीले अब एउटा किसिमको मास्टर प्लान चाहिँ त्यहाँ छ, तर हो के भने अर्को अब त्यो अहिलेको समय सुहाउँदो नहुन सक्छ, तर मास्टर प्लानै नभएको चाहिँ छैन, छ त्यहाँ। अब त्यसैलाई कमसेकम टेकेर हामीले चाहिँ अब बन्ने संरचना जस्तो बिचमा अर्को संरचना भन्दा ठुलो जुन संरचना हामी बनाउन खोजिरहेका छौँ त्यसलाई चाहिँ कमसेकम डिस्टर्ब नहुने खाले अब हामी केही दिनभित्र हामीले निवेदन नापी कार्यालयलाई दिइसकेका छौँ। हामी सर्वप्रथम चाहिँ अहिले यो प्रक्रियामा गएको कुरा नापीबाट 4 किल्ला हाम्रो जुन 4 क्षेत्रफल हाम्रो क्लियर क्षेत्रफल कुन हो भनेर हामी छुट्याउन लगाइरहेका छौँ। र सँगसँगै हामीले डिपिआरको यो टेक्निकल्ली अब एकदमै हजुरले भने जस्तो एकदमै त्यो स्पिडमा नगए पनि आन्तरिक रूपमा चाहिँ हामी एउटा बिल्डिङको डिपिआरको लागि र नक्साङ्कनका लागि त्यहाँभित्रको एउटा पूर्वाधार जसले चाहिँ अब भोलिका दिनसम्म जुन हामी आजसम्म बनाएका ठाउँ ठाउँमा बनाएका ती बिल्डिङले जुन पस्ताइरहेका छौँ त्यस्तो चाहिँ नहोस् भन्ने उद्देश्यले आन्तरिक रूपमा डिपिआरको पनि हामी लगभग लगभग तयारीमा छौँ,
ओएनएमको सर्वेक्षणको।
सर्वेक्षणको तयारीमा पनि छौँ। अब हामी केही दिनभित्रै भन्यौँ हामीले, अब अलिकति दौडाइ चाहिँ काठमाडौँतिर भयो, अब हामी फर्केर अर्को बैठकमा यी निर्णयहरू गरेर फेरि हामी सम्बन्धित निकायमा दौडाउँछौँ।
अब अर्को खड्किरहेको अहिलेकै अवस्थामा भनेको प्रयोगशालाको हो। अब हुन त रेडियोलोजिस्ट पनि हुनुहुन्थ्यो होइन, अनि जानुभयो भन्ने कुरा पनि छ। जस्तो खालको अपेक्षा जति खालका सेवा हुन् त्यो दिने जनशक्ति पनि भएन। खास अब जनशक्तिको कुरा, अब उपकरण र अरू चिजको त सायद टीकापुर अस्पतालमा अहिले भएको मौजुदा सेवाको लागि पर्याप्त छ, तर चलिराखेका छैनन् भन्ने छ।
त्यो कुरामा हामीले पनि एकदमै यो जुन प्रयोगशालाकै कुराले गर्दा टीकापुर अस्पताल लगभग लगभग सामाजिक सञ्जालमा एक किसिमको बदनामै देखिन्छ। हामीले यथार्थ जुन कुरा आइरहेको छ त्यो स्वीकार्नै पर्छ। हामी पनि यसको निराकरणका लागि मेसु सरसँगै सम्बन्धित अस्पतालको लगभग टिमसँग नै हामी यो परामर्शमै छौँ। हामीले कुरा गऱ्यौँ, खास यसको कमजोरी के हो त भन्ने कुरामा हामीले कुरा गरिरहेका छौँ। तपाईँले भने जस्तै
होइन, त्यो आन्तरिक कुरा त अरू हुँदै गर्ला होइन, के टेक्निकल कुरा पनि होला। हेर्दैखेरि जनशक्ति कम्तीमा बिएमएलटी एमएलटी त हुनु पर्यो नि त।
अब मैले अघि नै हजुरसँग राखेँ जनशक्तिको कुरा नै हामीले अघि नै भन्यौँ हजुरलाई, जस्तो जुन ठाउँमा हामीलाई अति आवश्यकता रिक्त किसिमको देखिन्छ, हामी अब प्रदेश सरकारकै मातहतमा भएको हुनाले हामी दरबन्दीका लागि नै निर्णय गरेर माग गर्ने प्रक्रियामा अगाडि बढिसकेका छौँ।
त्यो जनशक्तिको कुरा के हो भने तत्काल अहिले हुने सम्भावना कतै?
अब हामीलाई जुन एउटा किसिमको आश्वासन पाइएको छ, ल के हो चाहिने, के कसरी जाने भन्ने विषयमा कमसेकम प्रदेश सरकारले चाहिँ राम्रो समन्वय गरिरहेको हामीलाई महसुस भएको छ।
अब अर्को कन्फ्युजन, अब टीकापुरलाई 100 सयको अस्पताल बनाउने अब अपेक्षा त मेडिकल कलेजको थियो, अहिले फेरि कता कता यो हाम्रो शहीद दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालयको पनि आङ्गिक बनाउने कि भन्ने कुरा पनि आइराखेको छ। अध्यक्ष हुनुको नाताले तपाईँसँग खास के कुरा पुगेको छ?
हामीसँग हजुरले भनेकै कुराहरू पुगेका छन्। हामीले जुन 100 शय्या बनाउँदै गर्दा हामीले केही कक्षाहरू जस्तो सामान्य कुरामा गर्दै गर्दा नर्सिङै किन नहोस् र विषयगत केही यहाँबाट चाहिँ अब यो अध्ययनको विषय पनि अगाडि बढाउनु पर्छ भन्ने विषयमा दुई मत छैन। तर अब एकन सर कहाँनिर कुरा आइसक्यो भने लगभग हामीले पनि एउटा किसिमको आन्तरिक रूपमा अगाडि बढाइरहेको कुरा तपाईँलाई अवगत गराउन चाहन्छौँ। हामी कमसेकम आङ्गिक क्याम्पस हुँदा राम्रै हुन्छ कि भन्ने आशयमा हामीले भिसी सरसँग कुरा गरेका थियौँ। तर टेक्निकल्ली पछिल्लो चरणमा फेरि यो हाम्रो राजनीतिक नियुक्तिहरू कहीँ कतै अब त्यो अध्यादेशबाट अहिले बाहिरिँदै गर्दा अब हामी मात्र होइन, अब यो दशरथ स्वास्थ्य विज्ञान विश्वविद्यालय पनि अलिकति ओझेलमा पर्न सक्ने सम्भावना बढेको छ। तसर्थ अब यो नभइकन हामीलाई चाहिँ यो क्षेत्रमा कमसेकम दशरथ चन्दको आङ्गिक क्याम्पस बन्न पाएको भए हुन्थ्यो भन्ने आशयमा हामी पनि अगाडि बढेका छौँ।
त्यही टेक्निकल कुरा, यो हाम्रो प्रदेश मातहतको अस्पताल भनेर हस्तान्तरण गरिएको छ।
हजुर
दशरथ विज्ञान विश्वविद्यालय भनेको चाहिँ स्वास्थ्य विज्ञान विश्वविद्यालय चाहिँ सङ्घीय हुन्छ, यो सङ्घमा मिसिन्छ अथवा सङ्घसँग प्रदेश स्वतन्त्र रूपमा भएर फेरि जोडिराख्छ?
हजुर।
टेक्निकल कुरा के हो भन्न खोजेँ,
हामीलाई आङ्गिक क्याम्पस हुँदै गर्दा सँगसँगै जोडिनुपर्छ भन्ने चाहिँ त्यस्तो किसिमको केही पनि भिसी सरबाट त्यस्तो हामी जुन छलफलमा बसेका थियौँ त्यसमा चाहिँ त्यस्तो किसिमको केही पनि भएको छैन। तर के हो भने अब यो हाम्रो जुन सेती प्रादेशिक अस्पताललाई चाहिँ उहाँहरूको आशय अनुरूप चाहिँ सङ्घीय अस्पतालको मातहतमा लैजाने, सञ्चालन गर्ने र हामी जस्तो जुन प्रदेशकाहरू छन् उपयुक्त ठाउँमा जुन हाम्रो जस्तो चाप भएको ठाउँहरूमा, सम्भावना भएको ठाउँमा चाहिँ आङ्गिक कलेजका रूपमा प्रयोग गर्ने भन्ने किसिमको आशय भएको थियो छलफल चाहिँ।
प्रयोग गर्ने। अब हामी कुराकानीको करिब अन्त्यतिर पनि आइसकेका छौँ। अब धेरै लामो समयको प्रतीक्षापछि तपाईँ अध्यक्ष नियुक्त हुनुभयो होइन? अस्पतालको अध्यक्ष भएपछि यो गरौँला भन्ने तपाईँको आफ्नो योजना पनि थियो होला, अब गर्ने ठाउँमा पुग्नु भएको छ। खास चाहिँ अहिलेको अवस्थाबाट अब विश्वविद्यालय लैजाने अरू टेकटुक कुरा त हुँदै गर्ला होइन, तपाईँको भिजन चाहिँ के हो? टीकापुर अस्पताल चाहिँ कस्तो हुनुपर्छ र तपाईँको कार्यकाल कति, 2 वर्ष 3 वर्ष, 3 वर्षमा टीकापुर अस्पताल कहाँ पुग्छ?
3 वर्ष मैले एकेन सर एकदमै आफूले तपाईँले अब प्रवेश गर्नुभन्दा अगाडि एउटा किसिमको हुन्छ नै, अझ त्यसैमा थप भएर त्यहाँभित्र प्रवेश गरिसकेपछि जस्तो अस्पताल क्षेत्र संवेदनशील क्षेत्र, त्यहाँभित्र जुन किसिमको बिरामीहरूको प्रवेश हुन्छ र त्यहाँ जुन किसिमको माहौल देखिन्छ त्यसले चाहिँ कता कता आफूलाई पनि अलिकति छुँदो रहेछ। त्यहाँभित्र अहिले पनि विडम्बनाका साथ भन्नुपर्छहरूको डायलिसिस हामीले सञ्चालन गरेका छौँ। हेमोडायलिसिसमा हामी कहाँ इमर्जेन्सी लगाएर 5वटा बेड सञ्चालनमा छन्, जसमा 4वटा बेड चाहिँ रेगुलर र एउटा इमर्जेन्सी कुनै पर्यो भने भनेर त्यसलाई अलिकति होल्डिङ गरेर राखिन्छ, होल्ड राखिन्छ। अब हामीसँग केही दिनको अगाडिको डाटा मात्रै हेर्दा 102-3 जनाको अलरेडी त्यहाँ हाम्रो त्यहाँ चाहिँ हाम्रो रजिस्टर्ड मान्छेहरू हामीसँग सम्पर्कमा भएका मान्छे थिए। एकजनाको 4 घन्टा डायलिसिसमा समय लाग्ने गर्छ, कसैको हप्तामा 2 दिन 3 दिन गर्नुपर्ने भइरहेछ। हामीलाई यस्तो थेग्न गाह्रो छ, जसको त्यो विडम्बना देख्दा अब यो हस्पिटलमा अझै यस्ता किसिमका धेरै, अब यो त मैले एउटा सेक्टर मात्रै भने यस्तो यस्तो अप्ठ्याराहरू धेरै छन्। म आफ्नो कमसेकम आफ्नो यो जुन कार्यकाल छ यसमा यसलाई केही गरी कहीँ कतैबाट सजीकरण गरेँ, मैले कहीँ कतै गुहारेर जे गरेर गर्न सकेँ मैले चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यका साथ म लागिरहेको छु। तसर्थ अघि नै विभिन्न व्यवस्थापनकादेखि लिएर अन्य अन्य कुराहरू छन्। अब हामीले कमसेकम त्यो व्यवस्थापनसँग त्यो स्टाफहरूसँग पनि अब बेला बेलामा कोअर्डिनेसन गर्ने, अब सरसल्लाह गर्ने, बैठक गर्ने कुराहरू अब सुरु गर्ने बेला भर्खर भर्खर हामी पनि स्टार्टिङ फेजमा भएको हुँदा अब उहाँहरूसँग धेरै कुरा गर्न बाँकी छ। हामीलाई के लाग्छ भने हामी हाम्रो कम्पाउन्डभित्र प्रवेश गरेको बिरामी कमसेकम त्यहाँबाट निस्किँदा केही कुराहरू हामी भन्छौँ नि, हरूको डक्टरको स्वभावले नै आधा त हामीलाई सन्चो हुन्छ भने जस्तै त्यहाँभित्रको वातावरणले कमसेकम बाहिर निक्लिने बिरामीले चाहिँ ए यो हस्पिटल ठिक छ, टीकापुर कमसेकम यस्तो छ भन्ने वातावरण बन्नुपर्छ भन्ने अभियानका साथ हामी हाम्रो कार्यकालमा काम गर्छौँ।
अब अर्को एउटा टेक्निकल समस्या भन्नु कि अप्ठ्यारो कुरा, अब डाक्टरहरू एउटा सुविधा सम्पन्न ठाउँमा बस्न चाहन्छन्। अब टीकापुरलाई त सुविधा सम्पन्न भन्ने कि अब नभन्ने त्यस्तो पनि हुन्छ। डाक्टरलाई टाइट गर्यो भने
जानु
भागेर जाने खतरा, नगरौँ भनेपछि अस्पतालले नआइदिने खतरा,
हो, त्यो कुरामा एकदमै
यो चुनौती हुँदो रहेछ। यसको बारेमा के सोच्नु भएको छ?
मैले त्यही कुरा भने हजुरलाई, मैले धेरै अलिकति हामीले गहिरिएर हाम्रो विशेषज्ञ डाक्टर साहबहरू अनि हाम्रो मेडिकल अधिकृतज्यूहरूसँग, सुपरिन्टेन्डेन्टहरूसँग पनि सबैसँग अरू अन्य फाँटहरूसँग पनि अझ एकदम गहिरो तरिकाले हामी बस्न पाएका छैनौँ। उहाँहरूलाई पनि हाम्रो अनुरोध पनि के हो भने बिरामीसँग गर्ने व्यवहार र बिरामी जुन मान्छेले हुने कुरा छ त्यो त सबै घरको मान्छेलाई पनि हुन्छ। आफ्नै आफ्नै घरका मान्छे कमसेकम बुवा आमा दाजुभाइ आफ्नो आफ्नो सन्तानका मान्छेहरूसँग हामीलाई पर्दा के हुन्थ्यो त भन्ने कुरा, जस्तो हजुरले भने जस्तो हिजो साँच्चै गरेर हामी कहाँ डाक्टर साहबहरूलाई बसाइराख्न पनि धेरै कुराले गाह्रो थियो, त्यो एकदम स्वाभाविक थियो। तर आज हामीलाई लाग्छ जुन चाप र जुन एउटा हाम्रो उपस्थिति छ यो हस्पिटलमा, त्यो चाहिँ त्यति अब डाक्टर साहबहरूले एउटा वास्तवमा काम गरिसकेपछि, श्रम गरिसकेपछि पारिश्रमिकको कुरा हुन्छ, त्यसमा चाहिँ अब कम हुन्छ, मलाई यो कारणले हुन्छ भन्ने कुरा चाहिँ हिजो टीकापुरबाट भाग थियो, यो भाग थियो, टीकापुर एकदम नराम्रो ठाउँ हो, टीकापुरमा को डाक्टर आउँछ र अब त्यस्तो चाहिँ कसैले नसोच्दा हुन्छ।
चित्त बुझ्दोभरि पारिश्रमिक पाउनुहुन्छ,
अब टीकापुरमा डाक्टर आउँछ, त्यो एकदमै मजाले डाक्टर आउँछ। हेर्नुहोस्, अब डाक्टरको विषयमा त्यसकारण मात्रै के हो भने अब हामीले दिने सेवा सुविधामा बरु हामीले गर्ने बिहेवमा हामीले गर्नुपर्ने आफूले उपचार गर्दा होस् या उनीहरूसँग अन्य कमसेकम उपचारका क्रममा हुने आफ्ना जे कुराहरू हुन् तिनीहरूलाई चाहिँ सुधार्न चाहिँ जरुरी छ। अब तपाईँले भने जस्तै अब कहीँ कतै अब कसैलाई यो डाक्टर साहबहरूलाई कसैको व्यवहार चित्त नबुझ्ला, अर्को नबुझ्ला, तर हामीलाई पनि के लागिरह्यो भने हामी चाहिँ बिरामीले यो अस्पताल ठिक छ, डाक्टर साहबहरूले राम्रो व्यवहार गर्नुहुन्छ भन्ने सुन्नलाई हामी आतुर, त्यतिमा आतुर छौँ हामी, हामीलाई त्यति पाइए पुग्छ।
सुन्न पाइयोस्। हस्, आफ्नो महत्त्वपूर्ण समय सामुदायिक रेडियो टीकापुरलाई दिनुभयो। टीकापुर अस्पताल विकास समितिका अध्यक्ष रामबहादुर भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता एकेन्द्र तिमिल्सिना पनि बिदा हुन्छु। नमस्कार।